Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका उपाध्यक्ष वामदेव गौतमले विभाजित अवस्थामा पुगेको नेकपालाई पुनः एकतामा ल्याउन पार्टी एकता राष्ट्रिय अभियान सुरु गर्ने भएका छन्। गौतमले माघ 14 गते बुधबार पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गर्ने भएका हुन्। ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेज पार्टी प्यालेसमा बिहान 11 बजे औपचारिक कार्यक्रम गरेर पार्टी एकता राष्ट्रिय अभियान घोषणा गर्न लागेको गौतम निकट नेता हरि पराजुलीले बताएका छन्। बुधबार 11 बजे ललितपुरको धोबीघाटको सिद्धार्थ कटेजबाट अभियान सुरुवात हुन्छ, नेता पराजुलीले भने। उनले अभियानका बारेमा सबै कुरा सोही कार्यक्रममा घोषणा गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई समूहमा विभाजन भएको छ। गौतमलाई दुवै समूहले उपाध्यक्षमा राखे पनि उनी कुनै समूहमा पनि सक्रिय भएका छैनन्। ओली समूह र पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले एक अर्कालाई कारबाहीको घोषणा गरिरहेका छन्। विभाजनपछि कुनै समूहमा नखुलेका गौतम पार्टी एकता राष्ट्रिय अभियान सुरु गर्न लागेको जनाइएको छ। ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेज पार्टी प्यालेसमा बिहान 11 बजे औपचारिक कार्यक्रम गरेर पार्टी एकता राष्ट्रिय अभियान घोषणा गर्न लागेको गौतम निकट नेताहरूले बताएका छन्। बुधबार 11 बजे ललितपुरको धोबीघाटको सिद्धार्थ कटेजबाट अभियान सुरु हुने नेता पराजुलीले बताएका छन्। अभियानका बारेमा सबै कुरा सोही कार्यक्रममा घोषणा गर्ने जनाएका छन्।